फेसन सोको मुख्य उद्देश्य चाहिँ टुरिज्म इयरलाई पनि फोकस गरेर हामीले यो इभेन्ट गर्दैछौँ, किनभने ढाका भन्ने बित्तिकै अब हामी नेपालीहरूको राष्ट्रिय पोसाकको रूपमा पनि लिइन्छ। अनि त्यसैले हामीले हाम्रो कम्पनीको नामै ढाका इभेन्ट्स प्राइभेट लिमिटेड रहेको छ र हाम्रो यो फेसन सोको नाम पनि ढाका रनवे 2019 रहेको छ। र हाम्रो यस प्रोग्राममा चाहिँ नेपालका चर्चित डिजाइनरहरूले सहभागिता जनाउँदै हुनुहुन्छ। नाम लिनु पर्दाखेरि चाहिँ मनिष राई, मुखु बुटिक र त्यसै गरी अर्बन भोग क्रिएसन र त्यसै गरी हाम्रो विजय गौतम र हाम्रो एकजना मार्शल मार्शला भन्ने हुनुहुन्छ। उहाँहरू हाम्रो चर्चित पाँचजना चाहिँ एकदमै अहिलेको नेपालको लिडिङ डिजाइनरहरूले आफ्नो कलेक्सन देखाउँदै हुनुहुन्छ सेप्टेम्बर 28 तारिकको दिन। र हाम्रो अहिलेसम्म चाहिँ 35जना मेल र फिमेल मोडल्सहरू हुनुहुन्छ यो रनवे सोको लागि। र अहिले हाम्रो अगाडि बस्नुभएको महानुभावहरू चाहिँ म उहाँहरूको परिचय दिन चाहन्छु। ढाका इभेन्ट प्राइभेट लिमिटेडबाट हाम्रो अनर एन्ड CEO हुनुहुन्छ रिषद रहमान, र त्यसै गरी हाम्रो मार्केटिङ डिरेक्टर हुनुहुन्छ आशिषज्यू, र त्यसै गरी हाम्रो म्यानेजिङ डिरेक्टर हुनुहुन्छ दीक्षा चौधरी। र पाँचजना डिजाइनरहरू हुनुहुन्छ, 35जना मेल र फिमेल मोडल्सहरू हुनुहुन्छ र त्यसै गरी हाम्रो विभिन्न प्रस्तुतिहरू पनि रहेको छ। र हामीले यसमा चाहिँ यो फेसन सोलाई अलिक भिन्न बनाउनको लागि चाहिँ नेपाली टचलाई अलिकति हामीले एकदमै महत्त्व दिइरहेका छौँ, जस्तै पञ्चे बाजाहरूदेखि लिएर त्यस्तै खालको सेटअपदेखि लिएर हामीले त्यसलाई बढी फोकस गरिरहेका छौँ। र यो अहिले आउन लागेको टुरिज्म इयरलाई पनि फोकस गरेर हामीले यस कार्यक्रमलाई सबै समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रमको अब अलिकति विस्तृत जानकारी चाहिँ तपाईँहरू सबैजनालाई हामीले प्रोभाइड गरिसकेका छौँ, लेटर हेडमै छ त्यो, तपाईँहरूले अलिक विस्तृत जानकारीहरू पाउन सक्नुहुनेछ। र हाम्रो फेसबुकमा र त्यसै गरी इन्स्टाग्राममा हाम्रो ढाका इभेन्ट प्राइभेट लिमिटेड भनेर नै हाम्रो पेजको नाम रहेको छ, त्यसमा पनि तपाईँहरूले विस्तृत जानकारी पाउनुहुनेछ। र त्यसै गरी इभेन्टको इन्भिटेसन चाहिँ will definitely तपाईँहरूलाई हामी सर्कुलेट गर्ने नै छौँ र आशा छ तपाईँहरूले आफ्नो उपस्थिति जनाइदिएर हाम्रो प्रोग्रामलाई चाहिँ एकदमै सफल बनाइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। अहिलेको लागि चाहिँ म यति नै भन्न चाहन्छु। Thank you so much. पानी परेको बावजुद पनि हजुरहरू आइदिनु भयो र 1:30देखि अर्को प्रोग्राम पनि रहेको छ, सो म धेरै समय लिन चाहन्न र अरू इन्फर्मेसनको लागि चाहिँ हामीले सम्पूर्ण जानकारीहरू लेटरमा दिइसकेका छौँ र अरू इन्फर्मेसनको लागि चाहिँ you can directly contact us र हामी स्वयं पनि हजुरहरूलाई इन्भिटेसन पठाउँदै नै छौँ। हाम्रो देश नेपाल एक विविध संस्कार र संस्कृति बोकेको ऐतिहासिक राष्ट्र हो। भाषा र संस्कृतिको हिसाबले विविधतायुक्त तथा धनी देशभित्रका विविध पहिरनहरूले नेपालको पहिचानलाई मौलिक बनाएको छ। विश्वको इतिहासलाई हेर्दा मानव सभ्यताको विकाससँगै सुरुवात भएका परापूर्वकालीन पहिरनहरूसँग जोडिएको पहिचानलाई विश्वका धेरै मुलुकहरूले बिर्सन्दरै छोड्दै गइरहेको यथार्थ भेटिन्छ। तर कतिपय मुलुकले तिनै मौलिक र ऐतिहासिक पहिरन देखाएर विश्वका अन्य मुलुकबाट लाखौँ पर्यटकहरू आफ्नो देशमा भित्र्याउने गरेका पनि छन्। पहिरनले देशलाई चिनाउन मद्दत गर्दछ। नेपाल जस्तो सांस्कृतिक धरोहरको देशमा ढाकाबाट बनेका कपडाहरू र तिनको पहिरन नेपालको कला, सभ्यता र परम्पराका पर्याय हुन्। पहिले परम्परागत ढाकाको टोपी, सारी, पछ्यौरा जस्ता पहिरन मात्र लगाइन्थे। युवा पुस्ताको आकर्षण ढाकामा कमै थियो, तर अहिले विभिन्न डिजाइनमा ढाका पहिरन तयार हुन थालेपछि युवा पुस्ताको समेत आकर्षण बढेको छ। नेपालमा पहिला पाल्पाली ढाकाको पहिरन बढ्ती चलनमा थियो, तर पछिल्लो समय देशका विभिन्न भागमा ढाकाका कपडा उत्पादन हुन थालेको छ र ढाकाले हाम्रो बजार लिइरहेको छ। ढाका नेपालमै बुनिने र चाहे अनुसारको बुट्टा राख्न सकिने हुनाले अहिले ढाकाप्रति आकर्षण बढ्दो छ, जुन नेपाल र नेपालीको लागि खुसीको कुरा पनि हो। विक्रमसम्म 2015 सालदेखि सुरु भएको ढाका उद्योगले नेपाल अहिले राष्ट्रिय गहनाका रूपमा पहिचान बनाइसकेको छ। ढाका कपडाको महत्त्व बढ्दै जानु र विक्रमसम्म 2055 सालसम्म टोपी र चोलोमा सीमित ढाकाले अहिले बच्चादेखि वृद्ध वृद्धासम्मको मन जित्न थाल्नु पक्कै पनि खुसीको कुरा हो। यसै सन्दर्भमा वेडिङ म्यानेजमेन्ट तथा मोडलिङ सम्बन्धी काम गर्दै आइरहेको ढाका इभेन्ट म्यानेजमेन्ट कम्पनीले ढाका कपडाको प्रवर्धन गर्ने र यसको मौलिकतालाई विश्वस्तरमा चिनाउने उद्देश्यले यस ढाका रनवे ब्राइडल सोको आयोजना गर्न लागिरहेको जानकारी गराउन पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। ढाका कपडालाई बेहुलीले लगाउने पहिरनको डिजाइन दिएर गरिने फेसन सो ढाका इभेन्टको पहिलो संस्करण हो। यही 2019 सेप्टेम्बर 28 तारिकमा हुन गइरहेको उक्त फेसन सोमा नेपालका चर्चित डिजाइनर मनिष राई, मुकु बुटिक मुक्ता श्रेष्ठ, अर्बन भोग नेपाल, प्रफुल्ल रिजाल र भारती आचार्य, विजय गौतम, मार्शल मार्शलले आफ्नो कलेक्सन, पहिरन तथा डिजाइन प्रस्तुत गर्नुहुनेछ।
कुपन्डोल स्थित म्याक्सिम ब्याङ्केटमा हुन गइरहेको उक्त फेसन सोमा 35 जना मोडलहरूले आफ्नो सहभागिता जनाउनेछन् र त्यसै गरी यस्तै नायिका, मोडल तथा गायिका परिणिता राणा, मोडल सविता कार्की, मिस नेपाल अश्मी श्रेष्ठ, नायिका करुणा श्रेष्ठ र त्यसै गरी नायिका तथा मोडल सृजना रेग्मीको विशेष उपस्थिति रहने उक्त सोमा अन्य विभिन्न प्रस्तुतिहरू पनि समावेश गरिएको छ। जम्मा 5 घण्टा अवधिको रहने उक्त फेसन सोमा यहाँको पनि सहभागिता रही नेपाली ढाका कपडाको प्रवर्धन र ढाका प्रयोगमा प्रोत्साहन गर्ने सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित हाम्रो इभेन्टको लागि यति भन्दै बिदा माग्न चाहन्छु। Thank you so much.